विगत केही दिनदेखि वीरगञ्ज महानगरमा हैजाको संक्रमण फैलन थालेपछि वीरगञ्ज महानगर अन्तर्गतका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित गरिएको तथा महानगर क्षेत्रभित्रका पानीपुरी, चाट, चटपटे लगायतका खानेकुराको बिक्री वितरणमा पनि रोक लगाइएको महानगरका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले जानकारी दिएका छन्। वीरगञ्जका अस्पतालहरू हाल झाडा पखालाका बिरामीहरूले भरिएका तथा स्थानको समेत अभाव हुन थालेको नारायणी अस्पतालले जनाएको छ। झाडा पखालाका सिकिस्त र हैजाका शङ्कास्पद बिरामीहरू थपिने क्रम जारी रहेको बताइएको छ। स्वास्थ्य कार्यालय पर्साका स्वास्थ्यकर्मी तथा महामारी नियन्त्रण शाखा मध्य प्रदेशका फोकल पर्सन जयमोर ठाकुरले वीरगञ्जका नारायणी अस्पतालसहित सबै अस्पतालमा गरी हालसम्म 129 जना झाडा पखाला लागेर बिरामीहरू भर्ना भएका र जसमध्ये 42 जनामा हैजा संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। झाडा पखालाका कारण मृत्यु भएका केही बिरामीको हैजाका कारण र अन्य कारणले मृत्यु भएको भनेर यकिन गर्न प्रदेश जनस्वास्थ्य प्रयोगशाला मध्य प्रदेशमा बिरामीका दिशाको नमुना पठाइएको बताइएको छ। वीरगञ्जमा पहिले वडा नम्बर 12बाट सुरु भएको झाडा पखालाको समस्यापछि हैजा संक्रमण पुष्टि भए यता हाल अन्य 3 वडाबाट समेत बिरामीहरू अस्पताल भर्ना भई उपचार गराइरहेकाले यसले संक्रमण विस्तार हुँदै गएको चिन्ताजनक अवस्था रहेको देखाउने चिकित्सकहरूको भनाइ छ। तर उनीहरूले भयभीत नभई आफ्ना आनीबानी र सरसफाइमा ध्यान दिन आवश्यक रहेको सर्वसाधारणलाई सुझाव दिएका छन्। हैजाको संक्रमण देखिन थालेपछि त्यसको रोकथाम र नियन्त्रणमा तिनै तहका सरकार जुटेको अधिकारीहरूले बताएका छन्। वीरगञ्ज महानगरपालिका, स्वास्थ्य कार्यालय पर्सा, मध्य प्रदेश सरकार र सङ्घीय सरकारको खानेपानी मन्त्रालय यी प्रयासमा जुटेका अधिकारीहरूले बताएका छन्। झाडा पखाला र हैजाको संक्रमण नियन्त्रणका लागि महानगरपालिकाले आफ्नो सम्पूर्ण स्रोत साधन र जनशक्ति परिचालन गरिसकेको मेयर राजेश मानसिंहले बताएका छन्। महानगरको स्वास्थ्य कार्यालयको टोली र नर्सिङ क्याम्पसका विद्यार्थीहरू गरी हाल टोल टोल र अनि घर घरसम्म पुगेर जनचेतना फैलाउने तथा पानी परीक्षणका लागि सहकार्य गर्ने काम भइरहेको बताइएको छ। त्यसैगरी मस्जिदसँगको सहकार्यमा जनचेतनाका लागि मस्जिदका मौलवीले समेत अजान गर्ने बेला माइकबाट हैजा नियन्त्रण गर्ने उपायबारे जनचेतना फैलाउने काम भइरहेको बताइएको छ। एउटा वडाबाट अन्य वडामा हैजा संक्रमण पुष्टि हुँदै गएपछि 32वटै वडाका स्वास्थ्यकर्मीहरूलाई सतर्क रहन भनिएको अनि आकस्मिक अवस्था व्यवस्थापनका लागि स्वास्थ्यकर्मी, औषधि, एम्बुलेन्स तथा अन्य सवारी साधन स्ट्यान्ड बाईमा राखिएको मेयरले बताएका छन्। वीरगञ्ज महानगरको 1 देखि 16 नम्बर वडा हैजाको बढी जोखिमयुक्त क्षेत्र मानिएको उनले बताए। प्रदेश सरकार तथा सङ्घीय सरकारले पनि टोली खटाएका छन् अनि आवश्यक सामग्रीहरू अस्पताललाई हस्तान्तरण गर्ने क्रम जारी छ। वीरगञ्जमा खानेपानी परीक्षणका लागि खानेपानी तथा ढल व्यवस्थापन विभाग काठमाडौँबाट वीरगञ्जमा टोली खटिएको जनाइएको छ। वीरगञ्जमा हैजाको संक्रमण फैलिनुको कारण भने अहिलेसम्म यकिन भइ नसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। दूषित पानी वा खानाको माध्यमले मानिसमा भिब्रियो कोलरी ब्याक्टेरिया जीवाणु प्रवेश गरेपछि हैजा रोग लाग्ने गर्छ। संक्रमित भेटिएका टोल र घरका धाराहरूको पानीको नमुना सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँको प्रयोगशालामा पठाइएको र रिपोर्ट आउन एक हप्ता लाग्न सक्ने उनले जानकारी दिएका छन्। यसपालि वीरगञ्जमा चापाकलहरू सुकेर खानेपानीको सङ्कट भएपछि महानगरका विभिन्न वडाहरूमा डिप बोरिङ जडान गरेर विगत केही महिनादेखि घर घरमा पानीको आपूर्ति हुँदै आएको थियो। जानकारहरूका अनुसार ती डिप बोरिङमा जडान गरी बिछ्याइएका पाइपहरू प्राय धेरै स्थानमा नाला भित्रै पर्ने गरी राखिएकोले पाइप लिक भएर नालाकै प्रदूषित र फोहोर पानी घर घरमा आपूर्ति भइरहेका कारण अहिले हैजा फैलिएको हुन सक्ने अनुमान गरिएको छ। कतिपयले चाहिँ पानीपुरी, चटपटे जस्ता फास्ट फुडहरूबाट पनि हैजाको संक्रमण फैलिन मद्दत पुगेको दावी गरेका छन्।